अभिनेता अनमोल केसी र उनी अभिनीत फिल्म फर्की फर्कीको टिम विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। फिल्ममा आफ्नो नम्बर प्रयोग गरेको भन्दै साहित्यकार नरेन्द्र बहादुर श्रेष्ठले मुद्दा दायर गरेको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। मोबाइल नम्बर अनुमति बिना प्रयोग गर्दा आफूलाई मानसिक असर परेको श्रेष्ठको भनाइ छ। फर्की फर्कीमा अभिनेताले अभिनेत्रीलाई मोबाइल नम्बर दिएको एक दृश्यमा श्रेष्ठको मोबाइल नम्बर प्रयोग गरिएको जनाइएको छ। त्यसले आफूलाई लगातार फोन आएर हैरान भएको उनले दायर गरेको मुद्दामा उल्लेख छ। मोबाइल नम्बर हटाउन आग्रह गर्दा पनि नहटाइएकाले कारबाही र क्षतिपूर्ति समेत माग गरिएको छ। रोहित अधिकारीको निर्माता तथा सुयोग गुरुङको निर्देशन रहेको फिल्म फर्की फर्की हलमा गत वर्ष रिलिज भएको थियो। नरेन्द्र बहादुर श्रेष्ठले दायर गरेको मुद्दामा आफ्नो मोबाइल नम्बर दुरुपयोग गरिएको र हटाउन अनुरोध गर्दा पनि MSMOTT प्लेटफर्मबाट आफ्नो मोबाइल नम्बर नहटाएकोले कानून बमोजिम कारबाही गर्न माग गरिएको छ। चलचित्रमा अनमोलले बोल्ने एउटा संवादबाट आफ्नो मोबाइल नम्बर नहटाएसम्म चलचित्र प्रदर्शनमा रोक लगाउन पनि श्रेष्ठले अदालतमा माग गरेका छन्। चलचित्र निर्माण पक्षले सोध्दै नसोधी आफ्नो नम्बर प्रयोग गरेको र यसले आफूलाई मानसिक हैरानी तथा शारीरिक रूपमा पनि नोक्सानी भएको भन्दै उचित क्षतिपूर्ति दिनुपर्ने श्रेष्ठको माग छ। फर्की फर्की फिल्म रिलिज भए पश्चात उक्त संवादमा उल्लेखित मेरो फोन नम्बर अनमोल केसीसँग बोल्न चाहने व्यक्तिहरूले बारम्बार फोन गर्ने कार्यले मेरो व्यक्तिगत फोन नम्बर नै मैले स्विच अफ गरी बस्नु परेको छ। एकैछिन फोन अन गरी बस्यो कि कुनै न कुनै ठाउँबाट कुनै न कुनै व्यक्तिले अनमोल केसीको सम्पर्क नम्बर भन्ठानी फोन गरिहाल्छ, रिट निवेदनमा भनिएको छ। सुरु सुरुमा फोन आउँदा उक्त नम्बर आफ्नो भएको जानकारी गराउने गरेको भए पनि पछि दिनमै सयौं नम्बरबाट फोन आउन थालेको र अनमोल केसीलाई दिनु भन्ने गरिएपछि मानसिक स्वास्थ्यमा समेत गम्भीर असर पर्ने काम विपक्षीबाट भएको दावी गरिएको छ। मुद्दा केसी, चलचित्रका निर्देशक सुयोग गुरुङ, चलचित्र जाँच समिति सेन्सर बोर्ड रोहित अधिकारी सहितलाई कानून बमोजिम सजायको माग गर्दै दायर भएको छ। यसबारे चलचित्र नियामक निकायहरूलाई पटक पटक पत्र पठाएर जानकारी गराए पनि सुनवाई नभएपछि मुद्दा दायर गरिएको पनि रिट निवेदनमा उल्लेख गरिएको छ। यस प्रकारको हैरानीबाट मुक्त गराई पाऊँ भनी तत्कालीन चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीलाई फोन गरेर जानकारी गराए पनि समस्या समाधान नभएको गुनासो छ। त्यस्तै सुयोग गुरुङलाई पटक पटक आग्रह गरिएको र उनी पीडितको घरमै आएर समस्या समाधानको आश्वासन दिने गरे पनि समस्या सम्बोधनको कार्य नगरेको पनि आरोप छ।